आदरणीय दर्शकवृन्दहरू नमस्कार। आज म तपाईहरुलाई मेरो मकै बारी भनौँ, पहिला तरकारी लगाएको, आज मकै बारी छ, त्यहाँ भिजिट गराउँदैछु। त्यहाँ भित्र के के छ त्यो देखाउँदैछु है। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो हो तगारो, मैले तगारो खोलिसकेको छु। यहाँबाट छिरिन्छ, छिर्ने बित्तिकै यहाँ दाउरा छ। त्यसपछि मैले यो गोठ, सुँगुरको लागि कुँडो पकाउने गोठ अनि अलिअलि राखन धरन गर्ने गोठ बनाएको छु। पानी ओत्ने बाटो, घाम र पानी। यो पुरै बाँसै बाँसले, माथि टिन छ, टिनले छाएको, तल पुरै बाँसै बाँसले बनाएको गोठ हो यो। बाँसै बाँसले र साँचो लगाएको छ यो। अहिले साँचो लगाएको छ, साँचो पछाडिपट्टि छ। यो ढोका हो, सबै बाँसैको हो ढोका पनि। यो सानो छ, 12 फिट लामो, 6 फिट चौडाइ भएको यो गोठ। यो सबै बाँसै बाँसले है, ल बाँसै बाँसले बनाएको छ। माथि मात्रै टिनले छाएको हो। र अब सबभन्दा पहिला तपाईँहरूलाई म अदुवा यत्तिको भएको छ त्यो देखाउँदैछु। यो अदुवा, त्यसपछि यहाँ आयो ठ्याक्कै यतापट्टि यो बेसार भयो। ल यो बेसार बारी, ओ वहाँसम्म बेसार छ। अब फेरि यहाँ दाउरा राखिए र यो त केही छैन, घाँसहरू छ। र यहाँ मैले बेलाउतीको बोट पाएको थिएँ, यो राम्रो बेलाउती। अब यता बोडीहरू छ भर्खरको। तपाईँहरूलाई मेन ठाउँमा पछि पुर्याउँदैछु। यहाँ करेलाहरू लगाएको, घिरौँला लगाएको, यो कर्कलो थोरै भयो नि, मेन त कर्कलो बारी त माथि छ। अब यहाँ अस्ति मात्रै ल्याएर दुईवटा बोट अलैँची लगाइदिएको। र यो मकै उहिले बतासले हावाहुरीले पुरै ढालेको, दुईपल्ट तिनपल्टसम्म ढालेको मकै है यो, यत्तिको भएको छ। र ऊ त्यो उत्तापट्टिको चाहिँ पछौटे मकै हो, त्यो पनि दुईपल्ट ढाल्यो बिचरा। जाउँ, म तपाईँहरूलाई अर्को चिज देखाउँदैछु। आजको भिडियो मिक्स मिक्स जस्तै छ। ल अस्ति नै मरिमरि खनेको थिएँ मैले, यही हो मलखाद बनाएको। यहाँ पाती हालिएको छ सबै सडेगडेका चिजहरू, अनि त्यहाँपछि अरू मल पनि हालिएको छ। यो सबभन्दा पछौटे मकै यत्तिको भएको छ। यताको मकै चाहिँ पुरै अब पाक्न लागिसक्यो, पोलेर खाने बेला भइसकेको छ यो। अब यहाँ एउटा बोट कसले ढालेछ, यहाँनिर कसले ढालेछ मकै, अब पनि उखेलिदिउँ ल, यो काम छैन, उखेलेर यहीँ हालिदिएपछि मल भइहाल्यो। अब हेर्नु है त साथीहरू, फेरि तरकारी बारी आयो। यो फर्सीको बोट भयो, यो फर्सीको मुन्टा गरिरहेको छ। यो माथि ल र र र र माथिसम्म पुगेको छ है। यो तरुल, तपाईँहरू गाना मात्रै खान्छ तरुल, यसको चाहिँ फल पनि खाइन्छ यो तरुल। अब यता हेर्नु, यता घिरौँला छ, चिचिन के अरे, अब यो लौका, यो सिमी कतिचोटि खाइयो। लौका यति फल्या छ, यति फल्या छ, हेर्नुहोस् यति फल्या थियो, कतिलाई बाँडियो। हाम्रो बेच्ने चलन छैन। हेर्नु यहाँ चिचिला लाएर यस्तो छ त्यहाँनिर, यस्तो छ। अब यता घिरौँला, यता काँक्रो, सिमी, काँक्रो यस्तो भएको छ। फेरि पानी पर्न छोडिदियो। अब फेरि यहाँनिर आऊँ है त, यतापट्टि फेरि अब ल हेर्नु खुर्सानी यस्तो भएको छ। ल खुर्सानी बारी है यो यत्रो भएको छ खुर्सानी, सर्लक्क खुर्सानी छ। अब भेन्डी हेर्नु त, बाक्लो कति बाक्लो छ भेन्डी। कतै रामतोरिया भन्छ, कतै भिन्डी है, हामी भेन्डी भन्छौँ यो। ल हेर्नु, अनि त्यहाँ खुर्सानी, यतापट्टि खुर्सानी, यतापट्टि भेन्डी। अब यो खुर्सानी नै ऊ त्यहाँनिर मरेछ, ऊ त्यहाँनिर एउटा बोट मरेछ बिचरा। अब पानी हालेपछि अलिक हुन्छ कि हुँदैन। अब यो भयो तरकारी बारी है। यता यहीँ छ लौका, सानो चिचिला, यता उहरू सिमीहरू। अब यो मलखत त अहिले देखाइहालेँ। अब ऊ माथि जङ्गलतिर छ फेरि फर्सी, काँक्रो। यता माथितिर यो बाटो घारी छ, जान गाह्रो छ। माथि पिँडालु, मकै, बोडी, मस्याङ सब लगाइएको छ। र साथीहरू यस्तै छ किसानको जिन्दगी। अब म फर्किएर फेरि पहिलाकै ठाउँमा आएँ। सबभन्दा राम्रो हाम्रो बेसार छ, यता माथि हो, त्यो माथि जङ्गलतिर। त्यतापट्टि काँक्रो पनि एकदम गएको छ, फर्सी छ, त्यस्तै विभिन्न तरकारीहरू त्यहाँ माथि छ। अब त्यहाँ जान सकिन्न है। ल आजलाई यस्तै छ, आजलाई बिदा हुन्छु बेसारबारीमा आएर है त। हस् त, धन्यवाद।